मलाई लाग्थ्यो कि मेरो बाबुले उसको बहिनीलाई अलिकति पनि माया गर्दैन भन्ने, तर आज आएर उसले प्रुभ गरिदियो कि बहिनीलाई चाहिँ उसको मनमा चाहिँ कति धेरै माया रहेछ कि। घरभित्र जति लडाइँ झगडा गरे पनि, एकअर्काको रिस गरे पनि, जब बाहिर केही पर्छ नि, आफ्नोलाई त्यो माया अर्कोलाई हुँदैन भन्ने साँच्चै हो रहेछ। हिजो चाहिँ नानीको फर्स्ट डे थियो विकेन्डमा, अनि उसलाई 1 घन्टा मात्रै राख्नुपर्ने थियो। अनि ऊ चाहिँ जानै नमानेर एकदमै धेरै रोइराखेको थियो। अनि म घरमा आइसकेपछि पनि ऊ जुत्तो रोइराखेको रहेछ कि। धेरै रोयो भनेर चाहिँ उसको दादाको क्लासमा लिएर जाँदा उसको दादाले चाहिँ बहिनीलाई सम्झाएको अरे कि, 大丈夫、泣かないよ。ママ後で来るから大丈夫だよ भनेको अरे कि। नानीलाई लिन जाँदा चाहिँ बाबु कति ज्ञानी, बहिनीलाई कति माया गर्ने भनेर भन्दै हुनुहुन्थ्यो कि। आज पनि बाबु नानी दुवैलाई सँगै लिएर गएको थिएँ। अनि स्कुलमा पुग्ने बित्तिकै बाबुले के भन्छ भनेको त, आज चाहिँ आइनाचानलाई यहाँ नराख, घरमा तँसँगै लिएर जा, हिजो चाहिँ आइनाचान एकदमै धेरै रोएको छ भन्छ कि। टिचर पनि छक्कै पर्नुभयो। टिचरले नि मलाई हेर्ने, म पनि टिचरलाई हेरेर चाहिँ हाँसेँ। बाबु चाहिँ कति धेरै ज्ञानी भएको कि।